खोला खोल्सीहरूमा चाहिँ पानीहरू रसाउन थालेको छ भन्ने कुरा चाहिँ लामो समय पछाडि, लामो समय खडेरी पश्चात चाहिँ यो देख्न पाइएको छ। बोट बिरुवाहरू यसरी अत्यन्तै सुन्दर। ठ्याक्कै यति बेला म यो बाने टारमा आइपुगेको छु। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ पानी परेको बेला आफ्ना जति पनि सामग्रीहरू छन् हैन, ती चिजहरूलाई चाहिँ अझ पुरा भागमा तपाईँहरूलाई म देखाउँछु। पुरा खोला खोल्सीहरूमा चाहिँ पानीहरू रसाउन थालेको छ भन्ने कुरा चाहिँ लामो समय पछाडि, लामो समय खडेरी पश्चात चाहिँ यो देख्न पाइएको छ। भनेको चाहिँ यो चिज जसरी तपाईँले यहाँ देखिरहनु भएको छ, यो चिज विगतमा चाहिँ लामो समयसम्म चाहिँ खडेरी गएको कारणले गर्दाखेरि चाहिँ यहाँ यसरी यो एयर लिक हुन पाएको अवस्था थिएन। अहिले खोला खोल्सीमा चाहिँ पानी प्रशस्तै मात्रामा चाहिँ रिचार्ज हुन थालेको छ। त्यसो भएको हुनाले गर्दाखेरि चाहिँ यहाँ यो खालको यो दृश्य यति बेला हामी देख्दैछौँ। पानीको फोहोरा यसरी आइराखेको छ होइन। यो चाहिँ एयर लिक हो होइन। अझ योभन्दा ठुलो पछि त हुन्छ, यहाँनिर भयङ्कर ठुलो हुन्छ होइन। यहाँनिर यो हिन्डिल गर्न पनि त्यति सहज हुँदैन, किनभने त्यो पानीले भिजाउँछ। त्यस्तो अवस्था चाहिँ हुन्छ पछि चाहिँ। दर्शकवृन्द, यति बेला ठ्याक्कै म यो माछा पार्कमा आइपुगेको छु। ठुलो पोस्टर पनि छ, मेसारको फोटो राखेको। यो माटोको गौरव बोकेर आकाश छुन सकु, कहिल्यै नझुक्ने स्वाभिमान भई संसार सामु म बाँचिरहँ, देश न सोच्न सकु म देश बोल्न सकु भन्ने स्लोगन चाहिँ नै यो बोर्डमा, यो फ्ल्याक्स बोर्डमा राख्नु भएको छ उहाँको तस्बिर सहित। बोट बिरुवाहरूलाई यति बेला हावाको स्पर्शले छोइरहेको छ र रोपिएका बोट बिरुवाहरू यसरी अत्यन्तै सुन्दर फुल्न थालेको छ। गीत बजिरहेको छ। अब भने चाहिँ साँच्चै नै राम्रो बोट बिरुवाहरू हामी देख्न थालेका छौँ। यो ठाउँमा चाहिँ यो खालको एउटा संरचना, यसको खास चाहिँ के हो कमेन्टमा नै तपाईँहरूले राख्न सक्नुहोला, किनभने यो किन राखिन्छ। पुरै यो क्षेत्रमा चाहिँ यही खालको छ, कोही भत्किसकेको छ यसरी यसरी होइन। एकदमै धेरै बनाउनु भएको छ है यो क्षेत्रमा चाहिँ। यो चाहिँ अलिकति आस्थाको कुरा पनि होला होइन, मागेको कुराहरू पाउने हो कि होइन, के हो होइन। यो चिजहरू चाहिँ यहाँ बाटैभरि बनाइएको अवस्थामा छ। ल, अघि तपाईँहरूलाई मैले तल जहाँ जहाँ पानी पाइपबाट बाहिर निस्किरहेको अवस्थामा थियो, काहीँ न काहीँ मुहानहरू रिचार्ज भएको छ भन्ने कुरा त्यो सन्देश भने अहिले भने चाहिँ ठ्याक्कै म ओहो कतिवटा पाइपमा हो, एउटा दुईवटा थुप्रै पाइपमा चाहिँ पानी यति बेला यो ट्याङ्कीमा कलेक्सन भइराखेको रहेछ। यहाँ कलेक्सन भएर चाहिँ सिधै यहाँदेखि चाहिँ निशाने श्रमदान ट्याङ्कीमा जानेवाला छ। तपाईँलाई देख्न सक्नुहुन्छ। यो पनि श्रमदानबाटै निर्माण गरिएको संरचना हो यो। तपाईँहरूले देख्न सक्नुहुन्छ यो श्रमदानबाट निर्माण गरिएको संरचनालाई यति बेला हामी यहाँ देख्न सक्छौँ। दर्शकवृन्द, यति बेला म ठ्याक्कै यो सर्दुको माथिल्लो भागमा आइपुगेको छु। विशेष गरेर तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ तल बगर पनि यो सर्दुको बगर हो। यो माथिल्लोपट्टि पुरै पारिपट्टि बिरुवा लगाइएको छ र बिचमा अलिकति जङ्गल हरियाली रहेको छ। यो क्षेत्रमा पनि पुरै वृक्षारोपण महाअभियान चलाइसकिएको छ। यहाँदेखि निकै माथिसम्म जहाँ तपाईँहरूलाई चाहिँ मैले मुहानको दृश्य पनि मैले देखाएको थिएँ, त्यहाँसम्म वृक्षारोपण गरिएको छ। यताउतिका बोट बिरुवाहरू चाहिँ दिदीबहिनीहरूले गोडमेल धमाधम गरिराख्नु भएको छ। र वारिपट्टि नै यो क्षेत्रमा अहिले देख्न त देखिँदैन होइन, यो क्षेत्रमा पनि पुरै वृक्षारोपण गरिएको छ। यो माथिल्लो बानेटार, यो माथि देख्दै हुनुहुन्छ, यो रुखको नै माथि होइन, यो कुहिरो मुनि तलको यो ठाउँ, यो बानेटार भन्छ यसलाई चाहिँ। यो ठाउँमा पनि अत्यन्तै ठुलो जनसहभागितामा चाहिँ त्यहाँ वृक्षारोपण गरिएको स्थान हो। यो माथि टावर देख्दै हुनुहुन्छ, माथि सानो देख्दै हुनुहुन्छ होला टावर। यो टावरको फेदमा चाहिँ श्रम संस्कृति पदमार्ग, जहाँ माथि साँगुरी गढीसम्म, जहाँ भेटार तपाईँहरूले सुन्नै भएको छ, त्यो भेटारको वरोको साँगुरी गढीसम्म चाहिँ यो बाटो चाहिँ वर्षेनी बजेट विनियोजन पक्कै पनि हुने नै छ। यसरी चाहिँ निर्माण हुँदैछ। अहिलेको वर्षको चाहिँ त्यो टावरको फेदमा पुगेको छ, लगभग लगभग त्यहाँसम्म कम्प्लिट हुन आँटेको छ भन्ने कुरा छ। आज म त्यता गइनँ किनभने दाजुभाइ दिदीबहिनीहरू चाहिँ बालुवा बोक्ने काम चाहिँ गरिराख्नु भएको रहेछ तलदेखि। तपाईँको अगाडिको भिडियोमा पनि थोरै मैले देखाएको छु होइन। उहाँहरू चाहिँ बालुवा बोक्दै गरेको कारणले गर्दा माथिको संरचनाहरूलाई चाहिँ अहिले उहाँहरूले थाती राखेर बालुवाहरू बोकिराख्नु भएको छ है। अब बानेटारको क्षेत्र पर्दछ यो चाहिँ बानेटार। यो बानेटारतर्फ जाँदैछु, त्यताको बोट बिरुवाहरू पनि एक झलक देखाइदिउँ न त भन्ने हिसाबले। त्यहाँ चाहिँ लगभग धेरै नै भयो यो च्यान डाँडा बानेटार तर्फको चाहिँ नि बोट बिरुवाहरू चाहिँ तपाईँहरूलाई नदेखाएको। त्यहाँको बोट बिरुवाहरू कस्तो छ त भन्ने विषयमा म आफूलाई पनि चासो लागेको कारणले गर्दाखेरि त्यसतर्फ चाहिँ म यति बेला जाँदैछु। वरिपरि चराचुरुङ्गीहरूको चिरबिराहरू अनि त्यसरी किरा फट्याङ क्रिकेटहरूको चाहिँ कानै खाने गरी चाहिँ यसरी कराइरहेको अवस्था छ। सुन्नुहुन्छ, यो ठाउँमा आइसकेपछि यति रिलिफ हुन्छ है, यति आनन्द हुन्छ। मैले सहरभन्दा चाहिँ माथि हुँदै गर्दाखेरि सायद मलाई यति बेला गाउँकै भाइब्सहरू आइराखेको छ होइन। म धरानदेखि नजिकै यस्तो खालको एउटा पहाड र मधेसको एउटा सङ्गम स्थल यो यस स्थानमा यति बेला म छु दर्शक महानुभाव। यहाँ तपाईँले देख्न सक्नुहुन्छ श्रम संस्कृति पार्कको नै विश्वास क्षेत्र रहेछ यो चाहिँ। यो बानेटारलाई चाहिँ विश्वास क्षेत्रको चाहिँ नि नाम दिएको छ। ओहो, कताबाट?
हजुर, पानी बनाएर हौ त्यो।
नमस्कार है, नमस्कार।
ओहो, लु अलिक एकैछिन माथि न माथि नै पुग्नुभयो।
हजुर, लामपत्ते झर्ना।
लामपाते नै पुग्यो।
लामपति झर्ना मार्नुपर्ने भयो कि पानी लाउनु पर्ने?
हजुर,
बनाएर ल्याइदिएको नि पानी यहाँ
ल्याउनु पर्ने
कतापट्टिको पानी चाहिँ
ऊ यहाँकै बनेटरको।
बनाइटारको
बानेटारको? अनि यता पानी चाहिन्छ अहिले पनि?
छ त आउँदैन
अहिले कस्तो भने बिरुवालाई नचाहिए पनि यहाँ अब कामदारलाई त चाहियो नि त पिउनको लागि।
दिदीबहिनीहरू हुनुहुन्छ यहाँ
अहिले हुनुहुन्न।
आज हुनु न।
अहिले? हुनुहुन्न।
हजुर, यता पारी होला।
ए भनेपछि बिरुवालाई नभए पनि यसो दिदीबहिनीहरूलाई कामदारहरूलाई चाहिँ यसो खान चाहिन्छ भनेर।
हजुर हजुर हजुर।
के भएको रहेछ खास चाहिँ?
ए त्यहाँ माथि सबै पुरिएको रहेछ, कतातिर त्यो सबै सकेटहरूमा बन्द भएको छ,
सकेटहरूमा चाहिँ अलिक ब्लकिङ भएको रहेछ क्या।
ए सबै बन्यो, अहिले बनाएरै आउनुभयो दुईजना।
ब्लक भएको रहेछ। हजुर हजुर हजुर, हजुर।
हिजो अस्तिको दिन त्यहाँ बाटो सफा गर्दै हुनुहुन्थ्यो, सक्नुभयो?
ए तपाईँको अब त्यो माथि खर्दोको छ ट्याङ्कीको।
सकियो त। अब माथि खर्दो ट्याङ्कीतिरको चाहिँ बाँकी छ।
ए त्यताको सक्नुभयो।
यो व्यस्तताको
हजुर
हिजो पूजा थियो,
कारणले गर्दा उखाल्न पाइएको छैन कि,
हजुर, पूजा थियो
हिजो भयङ्कर पूजा भयो, महान पूजा
एकदम। हजुर, महान पूजा।
राम्रो भयो।
हजुर
म आउँ भनेको हिजो शनिबार भ्याइएन, श्रमदान अनि त्यसै तल कार्यक्रम है।
हजुर
त्यो चाहिँ अब ब्याडलक भएछ।
हजुर
केही छैन, केही छैन, तपाईँहरू हुनुहुन्छ होइन।
हजुर।
हिजो हाम्रो पूजा कति बेला सकियो?
पूजा लगभग लगभग छिटै सकियो होला।
लगभग
पूजा अब गरायो,
1-2 बजे सक्यो होला पूजा।
भोजन पनि त्यही थियो?
हजुर, त्यहीँ हो।
त्यही हो।
हजुर, किचनमा।
भोजन चाहिँ यहाँ किचनमा।
ए किचनमा ल्याउनु भयो भोजन होइन?
हजुर
ओहो, हाम्रो किचन छ नि त।
हजुर हजुर,
पूजा राम्रै भयो, रमाइलो भयो।
एकदम राम्रो। हजुर, रमाइलो।
कतिजना सङ्ख्यामा भेला हुनुभएको थियो तपाईँहरू?
तपाईँको टोटल गर्दा 100-150 जना नै भयो।
टन्नै?
हजुर, टन्नै।
बाफ्रे। खानेपानीको कर्मचारी तपाईँहरू, त्यहाँदेखि यहाँ बिरुवा गोड्ने माली दिदीहरू, अनि अरू बाहिरी मान्छे पनि थिए,
हजुर हजुर, बाहिरी मान्छेहरू पनि लगभग आउनु भएको थियो।
श्रमदाताहरू पनि आएको थिए।
हजुर हजुर, कुनै कुनै मान्छे चाहिँ अब त्यो
हो,
15टाहरू थियो।
हो होइन थाहा भएन कि मान्छे चाहिँ लगभग त्यति मेरो अन्दाजीमा चाहिँ पुग्यो कि जस्तो लाग्यो।
जस भनेको मतलब तपाईँले थुप्रै मान्छे थियो भन्ने कुरा त हामीले यसरी बुझ्नु पर्यो है।
हजुर हजुर हजुर, एकदम रमाइलो।
ओहो, रमाइलो भयो त्यसो भए। मुहान पूजा भयो, त्यो मुहान पूजा गर्दै गर्दा पानी परेको परेन?
हजुर भयो।
हल्का पूजा सकेपछि पर्यो त।
हल्का पूजा सकेपछि हल्का चाहिँ पानी पऱ्यो।
पूजा सकिएपछि पानी पर्यो, तपाईँले बोलाउनु भयो क्या त्यो पूजा?
हजुर हजुर हजुर।
अब त पानी अब निरन्तर आउने नै भयो। अब
यो मुहानको पूजा गर्नुको कारण चाहिँ खास यसको चाहिँ के हो?
यो विषयमा चाहिँ मलाई त्यति साह्रो थाहा भएन कि उहाँलाई चाहिँ कन्ठै छ होला, उहाँसँग चाहिँ।
के हो?
मेरो विचारमा चाहिँ मुहान पूजा गरे भएपछि चाहिँ अब जे होस् अब भोलबारी चाहिँ नहोस्, पानी राम्रो मुहानहरू परोस्, त्यसै कारणले मुहानहरूलाई चाहिँ अब पूजा गरेको होला त्यस्तो लाग्छ मलाई।
क्षति नहोस्। ए, यहाँका सीमा भूमिहरूलाई चाहिँ चित्त बुझाएको होइन,
हजुर हजुर, हाम्रो अब खोलाइभरि पाइपलाइनै पाइपलाइन छ भने अब संसारी पूजा भनेको चाहिँ अब तपाईँ हामीलाई सबैलाई थाहा भएकै कुरा हो।
पाइपलाइनै छ होइन। अच्छा अच्छा, यो चाहिँ मुहान पूजा है,
मुहान पूजा प्लस संसारी।
संसारी त्यो पनि हो।
हजुर।
ए हुन्छ, धेरै धेरै धन्यवाद। हस् हस् हस्। ल है दर्शकबिन, ठ्याक्कै यति बेला म यो बाने टारमा आइपुगेको छु। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ विगतमा रोपिएका बोट बिरुवाहरू कस्तो छ त भनेर यति बेला हेर्नको लागि म आइपुगेको छु होइन। यी विगतको बोट बिरुवाहरू पनि बाँचेको रहेछ। यो पोहोरको साल रोपिया हो नि त, यो त खास होइन। विगतको बिरुवाहरू पनि बाँचेको रहेछ र विशेष गरेर चाहिँ यहाँ रैथाने बोट बिरुवाहरूलाई चाहिँ बढी जस्तो मैले यहाँ देखिरहेको छु होइन। पुरा गोडमेल गरेको कारणले गर्दा सायद होला यहाँ मैले देखिरहेको छु कि रैथाने बोट बिरुवाहरूले पनि धेरै मजाले कलेक्सन गर्नुभएको रहेछ। ओहो, यहाँ पनि एउटा उहाँहरूले चाहिँ नि, ओहो दिदी बहिनीहरूको खास त बस्ने ठाउँ त यहाँ पो रहेछ त। यो चाहिँ पानी परेको बेला आफ्ना जति पनि सामग्रीहरू छन् होइन, ती चिजहरूलाई चाहिँ राख्नको लागि निर्माण गरिएको एउटा प्लास्टिकको चाहिँ नै यो छहारी राखेर चाहिँ एउटा कटेरो बनाइएको रहेछ। उहाँहरूको लुगा कपडाहरू पनि यहाँ देख्न सक्छौँ, उहाँहरूको चप्पल लगायत चिजहरू यसरी राखिएको रहेछ। अनि खाना पकाउने ठाउँ, कुनै बेला चाहिँ बिहान आउनुहुन्छ होइन, खानेकुराहरू लिएर आउनुहुन्छ, चामलहरू, ती चामल चिजहरूलाई चाहिँ पकाएर यहीँ खानाको लागि चाहिँ यति बेला यो बनाइएको रहेछ। ठ्याक्क आज पहिलोचोटि आइपुगेँ म, यो के भन्छ यसलाई चाहिँ अब गाउँघरको भाषामा चाहिँ म चाहिँ कटेरो भन्छु, गुवाली जस्तो। माथि जहाँ मुहानको छेउमा पनि बनाइएको थियो त्यो पनि मैले देखाएको छु तपाईँहरूलाई, यहाँ पनि बनाइएको रहेछ। यो यस्तो चिजहरू ठाउँ ठाउँमा निर्माण गरिएको छ ताकि यहाँ जति पनि बिरुवा गोड्नु हुने माली दिदीहरूलाई चाहिँ अब त दिनदिनै बर्खा लाग्यो नि त होइन, पानी जति बेला पनि पर्न सक्छ, आफूले ल्याएका झोलाहरू होइन, त्यस्ता चिजहरूलाई चाहिँ संरक्षण गर्नको लागि यो चिज चाहिँ यहाँ निर्माण गरिएको रहेछ। एकदमै मन पर्यो है। धेरै दिन पछाडि विगतमा यो ठाउँमा हाम्रो मेयर साहब रातको समयमा यहाँको बिरुवाहरू जगाउनको लागि पानी हाल्न आउनु भएको थियो। त्यो ठाउँ हो यो चाहिँ। फाइनली धेरै समय पछाडि, लगभग म थुप्रै महिना पछाडि यति बेला यहाँ आइपुगेको छु। हेर्नुहोस् है, ओहो, यहाँको रैथाने बिरुवाहरूलाई धेरै जस्तो चाहिँ बचाउनु भएको रहेछ है। अहिले पछिल्लो समय चाहिँ के रहेछ भने मैले यसो अनुमान लाउँदै गर्दाखेरि चाहिँ विगतमा चाहिँ यहाँका बोट बिरुवाहरू नपलाएका होइनन् होइन, ती बोट बिरुवाहरूलाई चाहिँ संरक्षित थिएन रहेछ। भनेको चाहिँ यहाँ आउने गाईबस्तु छोडिदिने, बाख्रा ल्याइदिने होइन, तपाईँको यहाँ रहेका बोट बिरुवाहरूलाई चाहिँ काटिदिने होइन, त्यो हिसाबले पनि यहाँका बोट बिरुवाहरू चाहिँ नभएको भन्ने कुरा चाहिँ यति बेला यो चिजले चाहिँ पुष्टि रहेको छ। किनभने यहाँ चाहिँ बोट बिरुवा रोप्न थालिसकेपछि अथवा वृक्षारोपण भइसकेपछि यहाँ रहेका यी बोट बिरुवाहरू यति ठुल्ठुला भएका छन्। हेर्नुहोस् है, यहीँको रैथाने हो यो।
रैथाने बोट बिरुवा। अबको 2-4 वर्ष पछाडि त यी चिज तपाईँहरूले देखिरहनु भएको छ नि, यो जङ्गल अनि यो सानो सानो बोटहरू, यो माथिको ठुलो जङ्गल जस्तै हुने रहेछ यो। अनि त्यस पछाडि अब यो आफैमा पनि जलाधार क्षेत्र, पानीको मुहानको स्रोत पनि निकै नै बढ्ने देखिन्छ। रोपेका बोट बिरुवाहरू यिनीहरू चाहिँ यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ छ रोपिएका यी श्रमदाता, हजारौँ हजार श्रमदाताबाट चाहिँ रोपिएका बोट बिरुवाहरू छन् यहाँ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। विगतमा खरेडी जहाँ चाहिँ लाग्दै गर्दाखेरि मेयर साहब रातारात हजारौँ श्रमदाताहरूले रोपेका बोट बिरुवाहरू मर्ने भयो भनेर उहाँले चाहिँ नै आफै पानी हाल्न पनि आउनुभएको थियो। त्यो ठाउँ पनि निकै रमाइलो ठाउँ पनि रहेछ यो। आहा, यहाँ तल चाहिँ निकै गहिरो खोल्सा तपाईँहरूले देख्न सक्नुहुन्छ, गहिरो खोल्सा है। यो डाँडै डाँडा कस्तो आनन्द आउने ठाउँ। ओहो, यी रोपिएका बोट बिरुवाहरूले चाहिँ पाउनु फेर्दैछ, मुना पलाउँदैछ। ओहो, बहुत खतरनाक ठाउँ रहेछ यो। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। अघि बिहान मात्रै नगर प्रमुख मेयर हर्क साम्पाङ हामी यही ठाउँमा चाहिँ अहिले चाहिँ तारजाली लगाउने काम भइराखेको छ। यही बोट बिरुवाहरूलाई बचाउनको लागि उक्त तारजाली लगाउने काम भइराखेको छ। त्यही ठाउँमा हो, त्यो पर तपाईँहरूले सडक बाटो देखिराख्नु भएको छ, त्यही स्थानमा हो। ल है, अत्यन्तै राम्रो भएछ यो ठाउँ, हरियाली भएको छ। यही बोट बिरुवाहरू मलाई लाग्छ अर्को साल आउँदाखेरि यिनीहरू निकै ठुलो, भयङ्कर ठुलो भइसक्नेछन्। निकै ठुला ठुला बोट बिरुवाहरू बढेको देख्दाखेरि मलाई खुसी पनि लाग्यो। यो अम्बकहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, रोपिएका अम्बकहरू हेर्नुहोस् है, यस्तो ठाउँमा बाँच्न सफल भएका छन्। वा, खतरा रहेछ यार यहाँ त। यो साइडमा चाहिँ हिँड्न नमिल्ने रहेछ है यो, किनभने अलिकति मिस्टेक गेम खलास भने जस्तो त्यस्तो ठाउँ रहेछ यो। विशेष यहाँ चाहिँ बुद्धिस्टहरूको दाह संस्कार गर्ने ठाउँ पनि रहेछ यो, किनभने यहाँ मनेहरू हामी देख्न सक्छौँ। बुद्धिस्टहरूको चाहिँ दाह संस्कार गर्ने ठाउँ। अत्यन्तै सुन्दर हावा बहिरहेको छ। यहाँबाट चाहिँ धरानलाई निकै मजाले निहाल्न सकिने पनि रहेछ। धरानलाई यहाँदेखि निहाल्न सकिने त्यस्तो ठाउँ पनि रहेछ है। ओहो, यहीँसम्म चाहिँ आइपुगेको थिएन, अलि मासतिरसम्म चाहिँ आइपुगेको थिएँ। ओहो, ल यता 20 नम्बर भइहाल्यो। आज यसो विशेष गरेर घुम्नको लागि यो हाइकिङ जस्तै विगतमा चाहिँ बोट बिरुवा रोप्दाखेरि आएको ठाउँ होइन, कस्तो भएछ भन्ने एउटा कौतूहलता पनि थियो म आफूलाई। त्यो कौतूहलता, त्यो इच्छालाई मेट्नको लागि पनि त्यति बेला म आइपुगेको। खास गरी चाहिँ विगतमा रोपिएको बोट बिरुवाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। ओहो, अघि पानी बनाउनु गएको भन्दै हुनुहुन्थ्यो उहाँहरू, यही पाइप लाइनको पानी बनाउन जानुभएको हो। र हामी कुन बाटो छिर्छौँ? हामी यो बाटो छिर्छौँ होला। यो बानेटार टार पनि टाढै छ नि त। यो ठाउँदेखि हामी अब भने चाहिँ यसरी झर्दैछौँ। यसरी एक्लै हिँड्न निकै आनन्द पनि आउने रहेछ है।
विगतमा चाहिँ आएको ठाउँ कस्तो छ, बोट बिरुवाहरूको अवस्था के छ भन्ने एउटा त्यो हेर्ने चाहना त थियो नै, सायद सबै कुरा मिलेर होला। मजा लाग्यो। यो चाहिँ यो हाम्रो बुद्धिस्टहरूको दाह संस्कार गर्दाखेरि चाहिँ नि ल्याउने बाटो रहेछ। यहाँ खुड्किला खुड्किला पनि बनाइएको रहेछ। यस्तो छ है। दर्शकवृन्द, धेरै दिन पछाडि यति बेला म यो मौनता पार्कमा आइपुगेको छु। यो मौनता पार्क पनि थुप्रै थुप्रै दाताहरूको सहयोगमा, थुप्रै श्रमदाताहरूको श्रममा निर्माण भइराखेको एउटा त्यस्तो संरचना हो। अहिले पछिल्लो समय के भइराखेको छ भन्ने विषयमा यति बेला त्यो जानकारी दिनको लागि आइपुगेको छु। ठ्याक्कै म मौनता प्रवेश गरिसकेको छु। ओहो ल दर्शकवृन्द, ग्रिन बुद्ध पनि बसिसकिया रहेछ है। ओहो ल, फाइनली दर्शक महानुभाव, तपाईँहरूले देखिरहनु भएको छ ग्रिन बुद्ध पुरा ध्यानमा बसिराखेको दृश्य तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। वाउ, दामी। यति बेला जुन चाहिँ यो कभरमै रहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यसको पूर्ण कद भनेको पूर्ण कद त छ नै, तर यसको भित्री जुन बुद्ध नै देखिने गरी चाहिँ यति बेला यो कभरले गर्दाखेरि प्रष्टसँग देखिएको छैन, तर पुरै बुद्धको स्वरूप भने चाहिँ हामीले यहाँबाट यो कभर बाहिरबाट पनि हामी देख्न सक्छौँ। अत्यन्तै सुन्दर बुद्धको मूर्ति तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, आइसकेको छ। यो संरचना पनि निकै आकर्षक खालको बनाइएको छ, जो चाहिँ रामप्रसाद राई उहाँकै डिजाइन र परिकल्पनामा बनेको यो संरचना, जहाँ यो चाहिँ नबोल्ने ठाउँ अथवा ध्यान गर्ने ठाउँ, मौन बस्ने ठाउँ, यो एउटा पूर्वकै एकमात्र एउटा नमुना त्यो एउटा संरचना यहाँ बनेको छ। यो पूर्ण रूपमा बनिसकेपछि मलाई लाग्छ सयौंको सङ्ख्यामा दिनमा आएर यहाँ ध्यान बस्नुहुनेछ। तर अहिले निर्माणाधीन अवस्थामा रहेको छ। बुद्ध छ, आफैमा पनि बुद्ध एउटा शान्तिको प्रतीक पनि हो र बुद्धकै मूर्तिलाई चाहिँ यहाँनिर राखिएको छ। र यो विशेष गरेर ग्रिन बुद्ध रहनेछ यहाँ। अब यसको आकर्षक स्वरूप त अझ यो कभर हटाइसकेपछि, यो फर्म हटाइसकेपछि देखिनेवाला छ। र साथसाथै यो भित्रको यो भागमा पनि निकै सुन्दर यसरी चारैतिरबाट चाहिँ गोलो अनि त्यस पछाडि भित्र एउटा फेरि संरचना छ। यो संरचनामा चाहिँ यो बुद्धलाई चाहिँ राखिएको छ। र माथिल्लोपट्टि पनि यस्तो राम्रो संरचना राखिएको छ। यहाँ हेर्नुहोस् है यो संरचना होइन, अझ पुरा भागमा तपाईँहरूलाई म देखाउँछु, पुरा यस्तो छ। अझ अगाडिबाट हेर्दाखेरि चाहिँ निकै सुन्दर देखिने रहेछ। हामी देख्न सक्छौँ यहाँ बुद्ध ध्यानमा बसिराखेको आसन, यो हातमा पनि हामी देख्न सक्छौँ। यो हात, यो झन् खुट्टा भइहाल्यो, यो घुँडा, त्यस पछाडि माथिको टाउको, नाक पनि अलिअलि देखिएको छ, घाँटी। अहिले चाहिँ यो टाउको चाहिँ नि संरचना लाई चाहिँ यो डोरीले बान्ने काम भएको रहेछ, बाँधेर चाहिँ अहिले यसलाई राख्ने काम भएको छ। र लाइटिङहरूको सिस्टम पनि सायद होला, किनभने यहाँ पाइपहरू लाइटिङको सिस्टम हो या अथवा पानीको फोहोरा माथिबाट झार्ने त्यस्तो केही छ होइन। त्यसको लागि चाहिँ एक्सिस जुन चाहिँ पाइप पनि राखिएको रहेछ। माथिल्लोपट्टिको भागमा चाहिँ यसरी प्रोटेक्सन वाल, साँच्चै सुन्दर वाल राखिएको छ। र त्यस पछाडि यहाँ खाल्डा पनि खन्ने काम भएको छ। मलाई लाग्छ यहाँ मुड्का राख्नको लागि सायद होला, चारैतिरबाट चाहिँ कम्पाउन्ड बारिन्छ होला यहाँ होइन, यसरी। अनि यो साथसाथै ध्यान गरेर बस्ने ठाउँ चाहिँ यो निकै राम्रो सुन्दर यो गाह्रोको संरचना बनाइएको छ। यसैमा बसेर चाहिँ हामी ध्यानमा बस्न सक्छौँ। अझ यसको मूल थिम कस्तो छ होइन, अझ त्यो त पछि बनिसकेपछि मात्रै हामीले बुझ्न सक्छौँ, बुझ्नेछौँ होइन। अझ यसको चाहिँ नि अहिले चाहिँ अब यो ट्रेलर मात्रै हो, पछि पुरै सार्वजनिक हुनेवाला छ। त्यसको लागि त अब पछि बनिसकेपछि नै हेर्नुपर्ने हुन्छ है भन्न चाहन्छु म है। अहिले चाहिँ दिदीबहिनीहरूलाई हामी देखिरहेका छैनौँ, विशेष गरेर यहाँ काम नभएर होला। काम नभएको कारणले गर्दाखेरि यति बेला काम नभएपछि उहाँहरू आइराख्नु भएको छैन, हामीले देखिरहेका छैनौँ। नत्र भने यहाँ दिदीबहिनीहरूको हो हल्ला काम गरिराखेको हामीले पाउँथ्यौँ भने यहाँ नजिकै खानेपानीको साँच्चै सुन्दर कुवा अथवा मुहान छ भन्ने कुरा मैले सुनेको छु, तर अहिलेसम्म गएको छैन होइन। आज चाहिँ जाँदैछु है म। ओहो, चराले पानी खाने रहेछ यहाँ त। ल हेर्नुहोस् है, ए चराले पानी खाने रहेछ। विशेष गरेर चाहिँ चराले पानी खाने ठाउँ रहेछ यो चाहिँ। ओहो, निकै शान्त पनि छ होइन। पानी खानलाई हेर्नुहोस् न चरा, सानसाना चराहरू। ओहो, ल आज नयाँ कुरा मैले तपाईँहरूलाई देखाउने मौका मिल्यो, किनभने साना साना चराहरू यसरी चाहिँ पानी खान आउने रहेछ यहाँ। पानी खानको लागि चाहिँ चराहरू एकदमै धेरै यहाँ आउने रहेछन्। ओह, देख्नुभयो नि चरा। यो मौनता क्षेत्रको नजिकै अत्यन्तै सुन्दर यहाँ पानीको मुहान रहेछ। पहिलोचोटि आउँदैछु म, हेर्नुहोस् है त महानुभाव। चराहरूले चाहिँ यति बेला म्याक्सिमम् चराहरूले चाहिँ पानी खाने ठाउँ पनि रहेछ है। म्याक्सिमम् चराहरूले चाहिँ पानी खाने ठाउँ पनि रहेछ यो। ओहो, ल आज धेरै दिन पछाडि यो कुरा मैले थाहा पाएँ। तर यो चराले पानी खाँदै गरेको दृश्य चाहिँ सायद आज मैले मात्रै कैद गर्न पाइराखेको छ है। यो त्यस्तो एउटा ठाउँ रहेछ, चराहरू नुहाउने ठाउँ रहेछ। किनभने माथि हामी चरा नुहाएर चाहिँ भुर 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 गरिराखेको तपाईँहरूले देख्नु भएको छ नि होइन। नुहाएर चाहिँ यी चराहरू चाहिँ माथि गएर चाहिँ पखेटामा भएका पानीहरूलाई चाहिँ फ्याँक्ने काम गरिराखेका छन्। ल हेर्नुहोस् है यहाँ, आहा, पानी खाने अनि त्यसै गरी नुहाउने ठाउँ पो रहेछ त यो त। निकै कञ्चन पानी बगिरहेको छ भन्ने चाहिँ म अलिअलि मेरो आँखाले, नाङ्गो आँखाले देखिरहेको छु। अझ म त्यहीँ गएर चाहिँ तपाईँहरूलाई देखाउँछु है त म। अझै पनि चराले त कति यहाँ पखेटा उ गरिराखेको छ, हेर्नुहोस् है। यहाँ चाहिँ विशेष गरेर चाहिँ नुहाउने रहेछ चराहरू। ल हेर्नुहोस् है त, यहाँ नुहाएर चाहिँ माथि गएर चाहिँ पखेटामा भएका पानीहरूलाई चाहिँ फाल्ने काम यसरी गर्ने रहेछन्। आहा, कस्तो राम्रो पानी रहेछ नि त नि। ल हेर्नुहोस् त, यो पहिलोचोटि आउँदैछु, साँच्चै सुन्दर पानीको मुहान रहेछ यहाँ। ओहो, पहिलोचोटि देख्दैछु, हेर्नुहोस् है ल, पहिलोचोटि देख्दैछु। यहाँ वृक्षारोपण पनि गरिएको रहेछ, पानीको मुहान रहेछ यो। अलिकति मुहान क्षेत्र रहेछ यो। बहुत अचम्म लाग्यो। एकान्त पनि छ यहाँ, चराचुरुङ्गीको आवाज बाहेक चाहिँ केही पनि कराउँदैन, त्यस्तो ठाउँ रहेछ। अनि यहाँदेखि टक्क हामीले चाहिँ तल मौनता हेर्न सक्छौँ, मौनतालाई देख्न सक्छौँ होइन। यो मौनता क्षेत्र बनाउन लायककै यो भूगोलको अवस्था पनि रहेछ है। यही पानीमा चाहिँ चट्टसँगले चाहिँ चराहरूले चाहिँ नुहाउने काम चाहिँ गर्ने रहेछन्। अझ बल्ल थाहा पाइयो, यस्तो एकान्त छ यो, यति पिस ठाउँ रहेछ यो ठाउँ भनिसाध्य छैन। दर्शकवृन्द, ठक्क आएपछि यसरी हामी चाहिँ नै यो मौनतालाई चाहिँ हामीले चट्ट निहाल्न सक्छौँ। अनि तल त हाम्रो श्रम संस्कृति पार्क आइसक्यो। पर्यटकहरू यहाँबाट आउने जाने गरिराख्नु भएको छ, जहाँ चाहिँ उहाँहरू आरा धरानतर्फ जाँदै हुनुहुन्छ, कोही आरा धरानबाट चाहिँ घुमेर चाहिँ फर्किराख्नु भएको छ।